तपाईले निर्वाचित गर्नुभएको सांसदको रूपमा मैले भेट मर्ने गरी काम गर्नै पाइनँ, म तपाईँको घर आँगनमा आउनै पाइनँ, तैपनि 3वटा सार्वजनिक सुनवाई गर्न भ्याएँ। तर पटक पटकको मुद्दा मामिला र झमेलाले मैले गरेका कैयौँ बाचाहरू पुरा गर्न नै पाइनँ, त्यो अवसर नै पाइनँ। तर पनि तपाईँहरूले मेरा लागि बगाउनु भएको आँसु मलाई याद छ। त्यो आँसुको एउटा एउटा थोपो खेर फाल्न दिने छैन, एउटा थोपो पनि खेर फाल्न दिने छैन। त्यसो होइन कि तपाईँको घरमा आशीर्वाद थाप्न तपाईँका छोरा नातिहरू छैनन्, छन्, तर मलाई आफ्नो छोरा नातिलाई जसरी नै शिरमा आशीर्वाद दिनुभएको छ नि, तपाईँको आशीर्वादको एउटा शब्द पनि खेर जान दिन्न, एउटा शब्द पनि खेर जान दिन्न, आँसु खेर जान दिन्न, तपाईँको आशीर्वाद खेर जान दिन्न। र पार्टीका रूपमा हामी सबै मिलेर जेनजी भाइ बहिनीहरूले बगाएको रगतको एउटा थोपा पनि खेर जान दिने छैनौँ। हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरा भन्ने कुराहरू यति धेरै छन् कि यो पीडा बढी भएपछि रुन पनि नसकिने रहेछ। म त्यति धेरै पीडामा बाँधिएर बसेको छु, तर मेरो व्यक्तिगत पीडा देशको पीडाको अगाडि केही पनि ठुलो कुरो होइन। त्यसलाई हिसाब गर्दै गरौँला। र म प्रतिशोधमा पनि छैन। जसले ममाथि योजना बनाएर प्रतिशोध साधे, मसँग तिनलाई माफी गर्ने छाती छ, तर जनताले भोट दिएपछि मात्रै। जनताले भोट दिएछन् भने प्रतिशोधको राजनीतिलाई अन्त्य गर्ने विचार हामीले गरेका छौँ। प्रतिशोधको यो राजनीतिलाई अब पुरै फाल्नुपर्नेछ। सभापति र अध्यक्ष एक एक कुरा गर्दै कार्यकाल बाँड्दै दुईटा कुर्सी छेउमा राख्ने युगलाई अन्त्य गर्ने हो। एउटा पार्टीले अर्का पार्टीका लागि भोट माग्ने युगको अन्त्य गर्ने हो। चुनावभन्दा अगाडि गठबन्धन गरेर ठगबन्धन गर्दै राज्य सत्ता हत्याउने यो अभियानलाई बन्द गर्ने हो, यो युगलाई अन्त्य गर्ने हो। 5 वर्षको सरकार, स्थायी सरकार, एकैजना प्रधानमन्त्रीको सरकार, काहीँ कतै भागभन्डा नगरिकन पार्टीलाई बलियो बनाउने, सरकारलाई बलियो बनाउने, देशलाई समृद्ध बनाउने, जनतालाई सुख दिने, नारामा होइन, वास्तविकतामा। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। तपाईँहरूको आशा, तपाईँहरूको अपेक्षा ठुलो छ, हामीलाई थाहा छ, तर त्यसलाई पुरा गर्नको निमित्त हामी सक्षम छौँ। लाग्दो पुराना राजनीतिक दलहरूलाई यी केटाकेटी जस्ता मान्छेहरू आएका छन्, यिनले के गर्लान् र भनिरहेका छन्। जसलाई केटाकेटी भनेर संसदमा हेपियो र अहिले हेपिँदैछ, पुराना दलका नेताहरूलाई म यति भन्न चाहन्छु, 27 घण्टामा सत्ता पल्टाउन सक्ने ताकत भएको जेनजीलाई केटाकेटी भनेर तपाईँले हेप्न जरुरी छैन। संसदलाई निदाउने थलो बनाएका तपाईँहरूलाई बिउजाउनको निमित्त हामीले जसरी घन्टी बजायौँ सिंहदरबार गएर, त्यसको परिणाम देखिएको छ। त्यसैले अब हामीले 101 उम्मेदवारहरू लिएर अगाडि बढ्नुपर्नेछ। म रासोपा परिवारमा जोडिएका साथीहरूलाई बताउन चाहन्छु, हामीले सबै तहमा ध्यान दिनुपर्नेछ। रासोपामा जोडिने बित्तिकै म उम्मेदवार हुँ भन्दै घोषणा गर्दै हिँड्ने कामलाई हामीले बन्द गर्नुपर्छ। अब अनुशासित भएर अगाडि लाग्नुपर्छ साथीहरू। राष्ट्रको आवश्यकता अनुसार हामीले यसपटक उम्मेदवार छान्नमा गल्ती गरेनौँ। मलाई योगदानको मूल्य चाहियो, म त्यहाँको सभापति, म त्यहाँ काम गरेको, मैले हिजोदेखि घन्टी बजाएको, म अस्तिदेखि छिरेको, मैले यतिजना मान्छे ल्याएँ, मेरो हातमा 2000, 4000, 5000 भोट छ, मैले टिकट पाउनुपर्छ भन्नुभयो भने देश त्यही अवस्थामा जान्छ। यसपटक विवेक प्रयोग गर्नुपर्छ। उम्मेदवार उठाउनमा गल्ती गरिएन भने रासोपाले एक सिट हार्दैन। त्यसको लागि हामीले एक कदम पछाडि हट्नुपर्छ, एक कदम त पछाडि हट्नुपर्छ। यसपटक हामी त 84 पुगेका थियौँ, यो जेनजीले ल्याएको परिवर्तन हो। त्यसकारणले यहाँ सोच विचार गरेर काम गर्नुपर्नेछ। यस्तो मौका देशले कहिले पनि पाउँदैन। तपाईँहरूले कति आशा र भरोसाका साथ हेर्नुभएको छ। बालेनजी, म र कुलमान हामी तीनजना मिल्ने बित्तिकै रासोपा बलियो पार्टी बनेको छ। बलियो पार्टी बन्ने बित्तिकै त्यसको फेरि जिम्मेवारी उत्तिकै हुन्छ। त्यसकारणले हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने हुन्छ। सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु रासोपा परिवारका साथीहरूलाई भने, यसपटक होडबाजी र दौडा दौड गर्ने हामीसँग छुट छैन साथी हो। तपाईँको र मेरो सपनाको कुरा होइन, यो सिङ्गो देश र सिङ्गो पुस्ताको सपनाको कुरा हो। एक कदम पछाडि हट्नुपर्छ, एक कदम पछाडि हट्नुपर्छ साथी हो। त्यसपछि बल्ल कुरा मिल्छ। भन्नुहोस् म के दिउँ भनेर बैठक बसियो भने कुरा मिल्छ, मलाई यो ले भनेर बसियो भने कुरा मिल्दैन। त्यसका लागि आफ्नो नाम मैले एक नम्बरमा दर्ज गराएको छु। मैले के दिनुपर्दा राम्रो हुन्छ, मैले के छोड्दा देशले निकास पाउँछ, म तयार छु। मेरा पार्टीका शीर्ष नेताहरू सबै तयार हुनुहुन्छ। अब यो के पाउने भन्ने लडाइँ होइन, के छोड्ने र संयुक्त रूपमा ताकत कसरी बन्ने भन्ने कुराको लडाइँ हो। एक्लै लडेर कहीँ पुगिँदैन, सँगै मिलेर एकपटक व्यथितिको यो जरो एकैपटक उखाल्ने हो। त्यसका लागि हामी तयार हुनुपर्छ। चितवनलाई सिङ्गो देशले हेरेको छ।
चितवन एउटा यस्तो उदाहरण बन्यो जसले रोपेको बिउ बिस्तार बिस्तार फल्दैछ। म सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यति अनुरोध गर्न चाहन्छु, कृपया अघिल्लो निर्वाचनमा जसरी तपाईँहरूले साथ दिनुभयो त्यो फैलँदै रासोपा अहिले राजनीतिको केन्द्र बनेको छ, घन्टीघर राजनीतिको केन्द्र बनेको छ भन्दा मलाई गर्व लागेको छ। र यति बेला हामीले अत्यन्त सुझबुझका साथ काम गर्नुपर्नेछ। अन्य राजनीतिक दलमा भएका साथीभाइहरू जो जो हुनुहुन्छ उहाँहरूप्रति हामीले गर्ने टिप्पणीहरू मर्यादित हुन जरुरी छ। रासोपालाई आरोप छ, रासोपाका समर्थकहरू गाली गलौज गर्छन्, अलिकति अराजक छन् भन्ने आरोप छ। हामीले त्यसबाट माथि उठेर सुसंस्कृत राजनीतिको अभ्यास गर्नुपर्छ साथीहरू, किनकि हामी जिम्मेवार भएका छौँ। जनताले शक्ति दिएका छन्। शक्तिशाली हुनुको अर्थ हामी दम्बी हुने होइन, शक्तिशाली हुनुको अर्थ हामी जिम्मेवार हुने हो। हामीले बिस्तारै आफ्ना राजनीतिक संस्कारहरूलाई परिष्कृत गर्दै लिएर जानुपर्छ। यो राजसभा परिवारको प्राङ्गणमा र आज सयौं साथीहरू राजसभामा जोडिनु भएको यो अवसरलाई म यति भन्न चाहन्छु कि यो अवसर तपाईँले आफ्नो व्यक्तिगत लाभका लागि नलिनुहोला। घन्टीको जुन ब्याच तपाईँले आज प्राप्त गर्नुभएको छ त्यो एउटा ब्याच मात्र होइन, मुलुक परिवर्तन गर्ने जिम्मेवारी तपाईँको हातमा हामीले थमाएका छौँ। मिलेर हामी यो जिम्मेवारी पुरा गर्नेछौँ। अन्त्यमा म चुनावी कार्यक्रममा आउनेछु। मेरा मनभित्रका कयौं कुराहरू छन्, कयौं पीडाहरू छन्, कयौं दुःखहरू छन्, तिनलाई म चुनावी कार्यक्रमहरूमा घर दैलोमा आउँदा, टोल टोलमा, चोक चोकमा आउँदाखेरि पक्कै पनि साट्नेछु। अहिलेलाई हामी तयार भएर बसेका छौँ। नयाँ पुस्ता एक ठाउँमा उभिएको छ। हामीले भर्खर सुरु गरेको रासोपा 3-3.5 वर्षमा विशाल रासोपा बनेको छ। यो विशाल रासोपा भए सँगसँगै यसले सबै देशवासीलाई छहारी दिन सक्ने ताकत राख्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। फेरि पनि यो उपस्थितिका लागि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि भेट भयो, आमा बुवाहरूको आशीर्वाद थापे, सबै दुःख पीडा बिर्सिएको छु मैले। म फेरि पनि भन्न चाहन्छु, प्रतिशोधको राजनीति हामीबाट हुँदैन। तर जसले गल्ती गरेका छन्, जसले यो देशलाई घात गरेका छन्, ताकत पुर्याएर, सामर्थ्य पुर्याएर देशलाई लुट्नेहरूलाई चाहिँ विधि र प्रक्रियाको दायराभित्र ल्याउन रासोपा न हिजो खुट्टा कमाउँथ्यो न भोलि खुट्टा कमाउनेछ, दह्रो उभिनेछ। तर राजनीतिक प्रतिशोध लिएर यिनीहरूले जस्तो अदालतको ढोकामा लगेर मुद्दा दर्ता गराएर छोडिदिएपछि अनि संसदबाट सूचना टाँसेर फालिदिने किसिमको राजनीति रासोपाले गर्दैन। ढुक्क हुनुहोस्, तपाईँले जतिसुकै अपराध गरेको भए तापनि हामी तपाईँले गरेको अपराधलाई अनुसन्धानको दायरामा ल्याउने भन्दा बाहिर गएर व्यक्तिगत रिसिभी साध्ने र शक्तिलाई दुरुपयोग गरी राज्य दोहन गर्ने काम रासोपाबाट हुने छैन। निर्धक्क हुनुहोला, तर ननिदाउनुहोला। तपाईँको हात बालबालिकाको रगतले रङ्गिएको छ, निदाउन पाउनुहुन्न, होसियार रहनुहोला। हस्, आजलाई मैले यो भेटघाटलाई यहीँ छुट्याएँ। यति लामो भेटघाट हुन्छ भन्ने पनि लागेको थिएन, तर पनि भेटघाट भयो। भएका बेलामा दुई चार कुरा भन्न पाएँ। यो अनवरत माया, यो अनवरत विश्वास र यो अनवरत आशीर्वादका लागि म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो चाँडै नै चुनावी कार्यक्रमहरूमा भेटघाट हुने नै छ। म फेरि अन्त्यमा सम्पूर्ण सरोकारवालाहरूलाई के भन्न चाहन्छु भने यो संसद पुनर्स्थापनाको कुरा, चुनाव सार्ने कुरा, चुनाव बिथोल्ने कुरा, यो ठाउँ ठाउँबाट, कोण कोणबाट, गल्ली गल्लीबाट जे चलिरहेको छ बन्द गर्नुहोला। मैले भनिसकेको छु, जस्ट सिट डाउन भनेर भनिसकेको छु, चुपचाप बस्नुहोला। मुलुकलाई नयाँ बाटोमा लान दिनुहोला। व्यथितिको यो अध्यायलाई अन्त्य गर्ने सबैभन्दा उत्तम उपाय चुनाव नै हो। चुनाव बिथोल्ने काम कहीँ कतैबाट नगर्नुहोला। चुनावमा जानुहोस्, जनताले जे भन्छन् त्यही मानौ। 5 वर्ष सत्तामा नबसेर तपाईँहरू मर्नुहुन्न, चिन्ता नगर्नुहोस्। 5 वर्ष रासोपालाई आरामले सरकार चलाउन दिनुहोस्। जनताले भोट दिएछन् भने टेस्ट हुनैपर्छ, जनतामा जानैपर्छ। कुनै डरले, कुनै बहानाले चुनावमा नजाने प्रपञ्च, जालसाजी कसैले कुनै कोठा चोटा भट्टी गल्लीमा बसेर नगरोस्। चुनावको विकल्प चुनाव नै हो, समयमा हुने चुनाव हो। हस्, यति भन्दै आफ्नो भनाइहरू यो टुङ्ग्याउँछु। सबैलाई धेरै धेरै धन्यवाद। जय देश, जय घन्टी।